भ्यालेन्टाइन सप्ताह अर्थात् बुधबार परेको प्रमिस डे प्रेमिल जोडीहरूका लागि आपसी प्रतिबद्धता व्यक्त गर्ने अवसरका रूपमा मनाइँदैछ। तर यही मितिसँग गायिका एलिना चौहानको जीवनको एउटा पीडादायी अध्याय जोडिएको छ। आजकै दिन एक वर्ष अघि एलिना चौहान र उनका पूर्व पति विष्णु सापकोटा बीच औपचारिक रूपमा सम्बन्ध विच्छेद भएको थियो। काठमाडौँ जिल्ला अदालत मार्फत कानुनी प्रक्रिया पूरा गर्दै उनीहरू अलग भएका थिए। प्रेमको उत्सव चलिरहेको यस सन्दर्भमा एलिनाले बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो विगत सम्झिँदै भावुक अभिव्यक्ति दिएकी छन्। आफू स्वतन्त्र बनेको एक वर्ष पुरा भएको उल्लेख गर्दै उनले यो समयलाई आत्मबल, आत्मसम्मान र नयाँ सुरुवातको प्रतीकका रूपमा लिएको बताएकी छन्। जीवनयात्रा अझै जारी रहेको उल्लेख गर्दै एलिनाले आफू आज पहिलेको जस्तो व्यक्ति नरहेको स्पष्ट पारेकी छन्। अबदेखि आफ्नो मूल्य चिनेर आत्मसम्मानका साथ भविष्यतर्फ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। एलिनाले प्रमिस डेको अवसरमा आफैलाई शुभकामना दिँदै फेसबुकमा लेखेकी छन्, आज प्रमिस डे हो, सबैले कसैलाई वाचा गरिरहेका छन् र म आज आफैलाई सम्झिँदैछु। एक वर्ष अघि आजकै दिन मैले निर्णय गरेँ, म अब डर र आँसुले बनाएको पिञ्जरामा बस्दिनँ। म बाँच्नेछु, हाँस्नेछु र अगाडि बढ्नेछु भन्ने बाचा मैले आफैसँग गरेकी थिएँ। आज त्यही बाचा पुरा गर्दै स्वतन्त्रताको एक वर्ष मनाइरहेकी छु। म अझै यात्रामै छु, तर आज म उही मान्छे होइन। Happy Promise Day to me.